Hello guys, welcome back to my YouTube channel. सबैजनालाई सेवान्ने मेरो युट्युब परिवारलाई। अनि मेरो आजको जुन मैले बिहाको पार्ट 1 भिडियो हालेको थिएँ है, अपलोड गरेको थिएँ होइन। अनि thank you so much है, यति धेरै माया दिनुभएको छ पार्ट 1 भिडियोमा, मेरो साथीको बिहाको भ्लगमा है। अनि मैले इन्ट्रो भिडियो चाहिँ मैले बनाएको थिइनँ। अनि सो अब चाहिँ म पार्ट 2 भिडियो हाल्नेवाला छु है। अनि 2-3 दिन चाहिँ अलिकति ग्याप भयो है, सबैजनालाई क्षमा माग्छु किनभने अलिकति बिजी थिएँ होइन, किनभने बिहाकै बादमा एउटै समाजमा फेरि दुःखको कार्य भयो है। अनि त्यहाँ सकाउँदाखेरि अनि अलिकति बिजी भएर चाहिँ भ्लग अपलोड गर्नु पाइनँ। सो आज चाहिँ म फाइनली टाइम पाएर चाहिँ भ्लग अपलोड गर्नेवाला छु, हेरिदिनुहोस् मजाले है। अनि इन्ट्रो भिडियो चाहिँ अहिले त्यही हो दोकानमा बसिरहेको छु यतिकै होइन, घरकै उसमा, किन मेकअपहरू पार्नु अनि मेकअपहरू पारेर चाहिँ भिडियो बनाउनु भनेर चाहिँ यतिकै बनाएँ है। अनि सो मजाले इन्जोय गरिदिनुहोस् पार्ट 2 भिडियोमा पनि, भ्लगमा पनि है। So thank you so much each and everyone, एकदमै धेरै एकदमै धेरै धेरै धन्यवाद है। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूलाई मेरो if video भ्लगहरू मन पर्दैछ भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि मजाले इन्जोय गर्नुहोस् ल। अब अस्ति जुन मैले लास्टमा मेरो पार्ट 1 भ्लगमा चाहिँ मैले घरमा आएर लुगा चेन्ज गर्नु लागि आएको थिएँ, त्यहाँसम्म बनाएको थिएँ। त्यहाँदेखि उता चाहिँ के के गर्यो बेलुकासम्मको अनि त्यही हालेको छु है। सो इन्जोय गर्नुहोस् सबैजनाले हेरेर। अनि कतिजनाले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। Thank you so much.
यता बसिन्छ उनीहरू नहुने है। यसो गिराब दिनुहुन्छ कि भनेर आज एक दुई दिनको लागि गिराब।
अब के गर्नु, सधैँभरि राख्नु भयो भने हाम्रोमा पनि
बिजुली पनि गयो हो फेरि।
अन्न पानीको ढिक्को पनि सक्यो हो। र सधैँ भए पनि त होइन, एकछिनको लागि 3 दिन बादमा चाहिँ द्रोणमा।
द्रोणमा। यसो गरौँ है, 3 दिन मङ्गल।
मन दुःख छैन, दुःख छैन है। एकदम राम्रो।
जन्तीहरूको हालत पत्ला भइरहेको छ।
तर एउटा कुरो है,
के भयो रे? यस्तो हतार भइसक्यो है। लाइट गएर पो है।
सो गाइस, जन्ती फर्किने बेला भयो है। जन्ती फर्किँदाखेरि चाहिँ हुन्छ नि, अन्त रात भयो होइन, रात पर्यो है। फेरि लाइट पनि यति बेलै गइरहेछ होइन। गिफ्टहरू केही यस्तो हुन्छ नि प्याकिङ गरेकै छैन, मतलब अप्सुको चाहिँ मेरो साथीको हस्बेन्डको घरमा लानुपर्छ यिनीहरू होइन, यहाँबाट दाइजोहरू दिएको।
माइतीहरू कता कता?
अनि खै यतिकै भइरहेछ, लाइट गएर कस्तो बिस्वाद भइरहेछ।
ए, समिन छैन?
पुरा उयो भयो, के भन्छ, लाइट गएर कस्तो भयो यति बेला पुरा गेस्टहरू पनि आउनु भएको छ होइन। अनि म चाहिँ बिजी छु, बिजी त, तर के भन्छ, एकछिन सुट गर्नु पर्यो अब जाने बेला बिदाईको भ्लग भनेर नि।
एक एकवटा दुई दुईवटा झुन्डाहरू जम्मैले हुन्छ त, तिमीहरूले बोक्नु तिनजनाले पर्छ पर्दैन नि त। अरू छ त।
ए, यो चाहिँ माइतीले बोक्नुपर्छ?
कहाँ हो जन्ती जम्मैले नि?
ए।
जन्ती कतिजना सबैले बोक्दा भयो त।
हाँ? अन्त त्यहाँ उयसबाट पुरा खिचेको छ त होइन? यहाँ हेर त भ्लगमा। नरिस न, यता हेर त। कस्तो राम्री देखेको बेलुका पनि। यता हेर त। हाँ? ल, आम्बो, गिफ्ट चाहिँ हेभी भएछ। हाँ? अँ, सबैतिर बत्ती छ, के भएको?
यहाँ खदा पुरा छ।
अँ, बत्तीको लागि कलहरू गरेको छैन? को?
सबैलाई गाडी बोलाउनु पनि पर्दैन नि, जन्ती भक्कु छ त।
एकैपल्ट दोहोऱ्याइदियो भने त पुगिहाल्यो त। उहीँ त हो, नजिक त हो।
ल ल, सरी। अबे जन्ती फर्किने बेलामा त आधा रात भयो, आधा रात। बेलुकाको यो लाइटको भ्यू चाहिँ तपाईँहरूलाई देखाउनु एकदमै मन लागेको थियो, यस्तो दामी बनाएको थियो यो लाइटहरूले होइन। तर अब आउँछ होला, हेरौँ लाइट है। Bye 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 bye. औ नरुनु हामी, औ नरुनु। कहाँको बजाएको यो? अनि खै लु नाच्नुपर्छ नि एकपल्ट त। नि हाम्रो बेहुली दामी रहेछ भाइ। छोड न अम्बो है, हेर न। अँ पुरा जोगाउनुपर्छ है बाटोतिर। लु नाच त। ल कहाँ जानु भएको थियो?
हजुर, म यहीँ गएको थिएँ, बाहिर गएको।
Dance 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 dance. Bye bye. ओ dance गर्नुपर्छ। अँ भयो ल। Hello hello. जन्तीले डान्स गरेरै जानुपर्छ है, डान्स गर्नैपर्छ। नरुने, औ नरुने। लु जन्ती फर्केको अवस्था है। लाइट पनि ठिकै गयो, डान्सहरू पनि गर्नु पाएन हो आज। जन्ती फर्केको अवस्था। दामी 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 दामी। यो दुध औ दुध।
होइन यो 10 होइन होइन, यो अब यहाँदेखि यो मात्र भन्यो अब माथि फेरि उयो भइहाल्छ नि, खाने छ। पञ्चायत मात्रै नलिरहेको।
गिफ्ट पनि गाडीमा पनि गएछ त। माइतीहरू गयो।
माइतीहरू कहाँ जान्छ?
Bye bye. शिक्षाले लग्यो। यो चाहिँ अन्तिम बिदाई हो। अब चाहिँ यो त बाटो अघि फर्स्ट आउँदा थुनेको बाटो चाहिँ यो खोलिदिएको अब है। ग्यास हुने रहेछ आज बेहुला बेहुलीलाई पनि। अब के गर्नुपर्छ?
अलिकति धेरै
भयो। बाई बाई सबैजनालाई, बाई बाई बाई।
बिस्तारै है, गाडी आउँदैछ। ल उता सर्नु पर्यो। लु बाई बाई, भोलि भेटौँ ल। हुन्छ बाई बाई जानुहोस् ल सबैजना, बाई बाई। लु सबैजना जानुभयो जन्तीहरू, अब चाहिँ हाम्रो काम डल्लै छ। अब थन्काउँदा हुन्छ त होइन? लु ल्याऊ हाम्रो पुसाइ। लु
उडेपछि गुडरितै हुन्छ, जुन माटोलाई छाडी गए, जुन माटोलाई छाडी गए देउराले।
लु पुसाइ बाई बाई भनिदिनु, बाई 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 बाई।
Okay, thank you.
लु जन्तीहरू सबै जन्तीहरू फर्किसकेको छ है। बाई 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 नाना, बाई भाउजू। अन्त सबैजना जन्तीहरू सबैजना जानुभयो है। अनि अब चाहिँ हाम्रो काम छ। अनि आजको भ्लग यति नै छ भन्दा पनि अब बेलुका के के अब डान्सहरू अलिअलि हुन्छ, तपाईँहरू त्यो क्याप्चर गरेर देखाउने छु है। Stay tuned guys.
A few moments later.
Vlogger भएपछि चाहिँ यत्तिको चाहिँ हुनु पर्यो। राम्री भएर फुइ फुइ मात्रै होइन, यसरी भाँडा पनि मोल्छ।
हेलो गाइस, अहिले चाहिँ हामीले धेरै ग्याप कति धेरै समयपछि भ्लग गरेँ है। मैले गरेको त छुइनँ होइन, अन्त प्रसुले गर्दैछ। अब साथीको बिहामा यतिको नभएर चाहिँ कहिले चाहिँ हुनु र होइन? टाइम भन्दै कति बज्यो यति बेला?
टाइम अहिले भएको छ तपाईँको 9:20 9:20।
बेहुलीले हेर्छ, बेहुलीले 9:20।
यत्तिको चाहिँ हुनु पर्यो नि त।
सबैलाई देखाऊ। पानी हालेको छु है म यहाँ। अब मैले पानी हाल्दैछु भन्न।
यो चाहिँ स्पेसली बेहुलीलाई रहेछ, बेहुलीको लागि।
उयो च्यादर लगाएछ नि त होइन, अब उताको भ्यू राम्रो देख्यो नि त है।
एकजना मान्छे मर्डर हुने खाले पो रहेछ त पनी पनि। एक भेट्यो भने त म डेट स्पोट डेट हुने रहेछ नि। गालामा कसरी छाप बस्छ होला?
बोल्दै न,
के भन्नु,
अलिक थन्काउँदै गर न नाना।
अलिक धो न, अन्त पो तन्काउँछु त।
साथीको बिहामा नखटेर चाहिँ कहिले खटिनु?
कहिले खटिनु पर्ने हो?
औ यो पानी कहाँबाट तानेको?
यहाँ ट्याङ्कीको
ए
आइयो।
यता पनि छ खर्चिनेहरू, यता हेर न। अनि त्यो हजुर
वेटिङमा छ।
तिमीले हेर्नु साथै हो दिएर
औ यो भाँडाहरू सबै मोल्नु पर्ने।
अघि मात्रै भयो। गाइसहरू मैले भाँडा तड्काएको पहिला यस्तो छ हो, अब सेकेन्डमा तपाईँले हेर्नुहुन्छ।
बिफोर आफ्टर, बिफोर यस्तो छ, अब आफ्टर देखाउँछौँ।
पहिला यो
अब आफ्टर त टल्किनै पर्यो है।
यो यस्तो छ है, अब हेरौँ है कतिको हुन्छ। अनाना त थिच्नु यहाँ, तिमी बोले यहाँ थिच्नु न मलाई तल्काउनु पर्छ।
अनि
अघि त उछिलिँदैन भन्दै होइन, बसेर हुँदैन रहेछ, उठ्नै पर्ने रहेछ है। छोडे त्यहाँ उता पानी यहाँ कम्ती लगाऊ।
टल्काउनु हात कस्तो टल्किने है।
हेर्नु त उनीहरूलाई मजा आइरहेको छ नि, जसले त्यहाँ त टल्काउँछ त्यसलाई मेला लाग्छ। यहाँ कम्ती लगाउ न पानी।
भ्लगमा आउँछ।
बढिया बढिया बढिया।
राम्रो मोल्नेलाई मेला।
अब चिसो लाग्यो, अब चिसोको दबाई पनि लिनु पर्यो नि।
कहाँ हौ दबाई खाएर यस्तो मोल्दैन नि। दबाई भोलि खान्छौँ हामी।
यहाँ लगा त अझै टल्काउँछु।
ए लु हाम्रो भ्लगरले टल्काउँदैछ अब चाहिँ।
न्याय चाहियो। गाइस, न्याय चाहियो है।
A few moments later.
अमिरको जेठी सुपुत्री, नाम हाम्रो नानीको नाम के? अप्सना लिम्बुनीको शुभ विवाह भएर खातिरमा उहाँको लौ लस्कर लिएर आउने ज्वाइँ चरापट्टिबाट आउने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यति अगाडि हामी 2-3 दिन अगाडि हामीले तपाईँहरूलाई है यो दिनमा यस्तो यस्तो आउँदैछ, यस्तो पाहुनापात आउँदैछ, इष्टमित्र आउँदैछ भनेर तपाईँहरूलाई एउटा राखी बिन्ती कोसिस राखेर है सगुन राखेर भनेको थियौँ गाउँ समाज है प्रायः अब दाजुभाइ दिदीबहिनीहरूलाई। तपाईँले सबै कर्तव्य राम्रोसँग निभाइदिनु भयो। हिजोको दिनमा जति लाउ लस्कर आयो मैले सबैलाई सोधेँ, खायो खाएन भने अब सोध्नु पऱ्यो है। सबै खुसी साथले खायो, खानेकुरो पनि राम्रोसँगले बनाइदिनु भयो। तपाईँको 10 काम छोडेर पनि त्यति अब निभाइदिनु भएकोमा हाम्रो अनिम फागु अमिर परिवार सबै अब दाजुभाइ दिदीबहिनी सबैजना खुसी भएको छ। अरू कुरो भन्नु कुरो के छ र, अब दिनु त धेरै थियो, दिनु त सक्यौँ, एउटा रीतिको विधिमा तपाईँहरूलाई चाहिँ हामीले सगुन राखेर तपाईँहरूलाई धन्यवाद टकाउँदैछौँ। र अब काम गर्ने कति खाइ नखाइ गरिदिनु भयो होला है, भोको तिर्खा बसेर गर्नुभयो, घरको 10 काम सबै गर्नुभयो, कसै तातो पानीमा पर्नुभयो कि हाम्रो काम गर्ने तेलमा पऱ्यो कि भन्ने चाहिँ हामीलाई अलिकति सुर्ता छ हो। अब परेको छ भने भन्नुहोस् है, मेडिसिन हामी अहिले गरिदिन्छौँ तपाईँहरूलाई हो।
मिलिनियमले
परेन परेन।
जति पनि हामीले अब जस्तै तपाईँहरूले जिम्मा दिनुभयो, तपाईँहरूले जिम्मा दिएको खातिर अब जसरी हामी भूमि रुमे पामे सबै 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 पुकार्यौँ र त्यसले गर्दाखेरि केही पनि काम गर्नेहरूलाई केही दोष आइलागेन, कसैलाई त्यसले उछिटेर पोलेन।
हजुर, पुकारी हो।
त्यसरी नै अब जसरी अस्ति पुकारेर हामीले आज्ञा माग्यौँ, आज्ञा मागेर जसरी पनि अब अग्नि देऊ, भूमि देऊ, घरको कुलै देऊ सबै नाग नगिनीलाई मनाइकन गऱ्यौँ। उहाँहरूले सबै नै क्षमा गरिदिनु भयो, केही काम गर्नेलाई केही परेन है।
राम्रो। ल अब अरू कुरो त यति यो तपाईँहरूको अग्नि मानेर अलिक चुल्हा भत्काउने रीति मात्रै राखेको हो, अरू सबै कुरा तल घरमै।
अब यति आज यो अग्नि बुझाएर चाहिँ हजुरहरू चाहिँ अब यसो चिया पानी खानु चाहिँ तल घरमै झरिदिनुहोस्, कसै पनि नखाइ चाहिँ नजाइदिनुहोस्, किनभने आजको जिम्मेवारी त अब घरको मान्छेको हो।
तल घरकोमा घरको मान्छे।
हिजोसम्म जति इष्टमित्रहरू तपाईँहरूले टारिदिनु भयो त्यसको लागि हामी परिवार पक्षबाट धेरै धेरै धन्यवाद है। र आजको दिनको जुन चाहिँ अब यो अग्नि बुझाइ छ अनि यसो चिया चाउमिनहरू के कसो बनाएको छ हाम्रो परिवारले, त्यो चाहिँ तपाईँहरू यसो खाइपी गरेर जाइदिनुहोस्।
अब सम्धिको बात गर्दै भए पनि किन अब गाउँ समाजमा बसिसकेपछि हुन त अब यो सबै पर्ने त थिएन नि, अब यसको रीति मात्रै हो, किनकि अब यो नगर्दाखेरि त भएन।
तपाईँ मुलुक पर्नु भएको छ, यसो आगो मार्नुपर्छ आज त। आगो मारेर यो पहिला आगो मार्नु।
चुल्हा ढाल्नु पऱ्यो है।
उसले चढाउँछ नि,
उसले चुल्हा ढालेर चाहिँ यो चाहिँ रीतिअनुसार हामीले अब चुल्हा ढाल्दैछौँ।
उसले चढाएर किन चाहिँ
आज रीतिअनुसार चाहिँ हामीले चुल्हा ढाल्दैछौँ। अस्ति जुन चाहिँ अगाडि चाहिँ चुल्हा हामीले जलायौँ, अग्निलाई बल गरेर जलायौँ।
अग्नि बाल्यो,
आज चाहिँ हामीले यो रीतिअनुसारै अग्नि निभाउँदैछौँ, चुल्हा
अग्नि निभाउनुपर्छ। अग्नि निभाएर चाहिँ चुल्हा ढाल्नुपर्छ। अस्ति त बाल्ने थियो, आज मर्दा हुन्छ है सोल्टी।
बल चाहिँ कम्ती हाल्नुहोस् है।
होइन हुन्छ, आज त मार्नुपर्छ नि। अस्ति त बल्ने चाहियो होइन, अब त मार्नु पऱ्यो।
चाहिँ म चुल्हा चाहिँ भत्काएँ है।
तिमीले गर्दा हुन्छ, हटाइदिनु।
यस्तो प्रकारले गर्नुहुँदैछ है, रीतिलाई फलो गरेर। यो चाहिँ हिजो बिहाको सबैजना खटिनु भएको किचनमा। अनि यो चाहिँ खजुरी पूजाको भन्छ है हाम्रो नेपाली कल्चरमा।
थाल पनि ढालौँ होइन।
सो गाइस, आजको पार्ट 2 भ्लग पनि यति नै थियो है। तपाईँहरूलाई यता त्यता गरेर जति सक्दो मैले भ्लग गरेर देखाएको छु है। सबैजनाले माया दिनुहोस्। अनि आजको भ्लग यति नै थियो है। सबैजनाले मन पराइदिनु भयो होला है, आशा राख्छु होइन। अनि अब अर्को भिडियोमा फेरि भेटौँला। अब चाहिँ बलमा चामलिङको भ्लग चाहिँ ब्याक टु ब्याक आउनेवाला छ है। अनि 26 जनवरीमा हामी कहाँ गयौँ होइन, त्योहरू पनि हाल्नेछु भ्लग है। अनि आउँदैछ होइन भ्लगहरू, अब चाहिँ ब्याक टु ब्याक आउनेवाला छ है। सो माया दिँदै गर्नुहोस्। आजको भ्लग यति नै छ। बाई।